हामीले ब्याङ्क वित्तीय संस्थाको ऋण तिर्दैनौँ भन्ने आज आवाज होइन। त्यसकारणले आज विभिन्न क्षेत्रका सबै उद्योगी, व्यवसाय, यातायात, ढुवानी सबै क्षेत्रका मानिसहरू यहाँ उपस्थित भएर राज्यलाई लिखित मौखिक पटक पटक ध्यान आकर्षण पनि गराएको छ। अस्ति पनि एकपटक माइतीघर मण्डलाबाट हामीले ध्यान आकर्षण गरायौँ कि सरकार भनेको सबैको अर्थतन्त्रको सबै उद्योग व्यवसायहरूको अभिभावक हो। अभिभावकले तलबाट सडकबाट के कुरा आइरहेको छ, के आवाज आइरहेको छ, त्यो विषयमा बोलाएर छलफल गरेर कमसेकम ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हुने कन्सिडर गरिदियोस् भन्ने आवाज नै हो।
भनेपछि ब्याङ्किङ तथा वित्तीय संस्थाहरूको मनपरी जगजगी छ भन्ने तपाईँको तर्क हो?
एकरूपता छैन।
सरकारले नियमन किन गर्न सकेन त्यसो भए?
हो, त्यहीमा दोष, त्यही कुरा ब्याङ्क मैले भने नि, ब्याङ्कको फेरि पनि भन्छु, ब्याङ्कको ऋण लिएर नतिर्ने भन्ने सवालै छैन। तर के भन्छ भने सहजीकरण गरिदिनु पर्यो र ब्याङ्कको एकरूपता छैन, फाइनेन्सहरूको एकरूपता छैन। एउटाले 18% ब्याज लिइरहेछ, एउटाले 11% ब्याज लिइरहेछ, एउटाले 15-20% लिइरहेछ, कसैले 10% लिन्छ। त्यस कारणले यसलाई पनि एकरूपता हुनुपर्छ, ब्याङ्किङ एकरूपता हुनुपर्छ। र केही ब्याङ्कहरू, मुठीभर केही ब्याङ्कहरूको अलिकति सेन्टिग्रेट छ होइन, नीति निर्माण तहमा पनि उहाँहरूकै पहुँच हुन्छ। त्यस कारणले हामीले सम्मान्य प्रधानमन्त्रीज्यू र माननीय अहिलेको अर्थमन्त्री विष्णु पौडेल, पहिला पनि कोभिडको समयमा उहाँ नै हुनुहुन्थ्यो मन्त्री, माननीय अर्थमन्त्री सौभाग्यले अहिले पनि मन्त्रालय परेको छ। र अहिलेको राष्ट्र ब्याङ्कको गभर्नर ज्यूलाई पनि हामीले के भन्यो भने यो अहिले उद्योगिक व्यवसाय निजी क्षेत्रले जुन ब्याङ्कको अवस्थाबाट सबै ब्ल्याक लिस्टमा निस्किन लागेको छ, सबैको ब्ल्याक लिस्टमा निस्किन लागेको छ होइन। त्यस कारणले यसलाई कमसेकम अलिकति निजी क्षेत्रका ब्याङ्कले कोही फाइदामा छन् त निजी क्षेत्रका ब्याङ्क फाइदामा छन् क्या आज
भनेपछि आजभोलि व्यवसायहरू पनि सुरक्षित भएनन् होइन? आजभोलि अब डिप्रेसनमा जानेदेखि लिएर आत्मदाह गर्ने खालका क्रियाकलापहरू भयो।
बिल्कुल मात्रामा। अस्ति एउटा उदाहरणको लागि एउटा प्रतिनिधि पात्र अस्ति चाहिँ प्रेम आचार्यको जुन केस हामीले दिन दहाडै एउटा संसदको अगाडिपट्टिको मूल गेटमा जो देखियो, यो प्रतिनिधिमूलक हो। मेरो यातायात क्षेत्रमा पनि बहुत धेरै ठुलो लगानी छ। यातायात क्षेत्रमा 10 खरब लगानी छ अनुमानित। यात्रुवाहक मालवाहक 4 लाख सवारी साधन छन्, त्यसमा 70% त ब्याङ्क वित्तीय संस्थाको। यी हेर्नुहोस्, यो मेरो सबै यातायातका साथीहरू हो है, ब्याङ्क वित्तीय संस्थाको चाहिँ लगानी छ। आज ब्याङ्कबाट सबै कालो लिस्टमा आउँदैछ होइन। कोही मान्छे नियतवश ब्याङ्क वित्तीय संस्थाको किस्तै तिर्दिन, ऋणै तिर्दिन भने त्यसको नियतमाथि खबरदारी हो। तर तिर्छु बाबा, अलिकति सहज बनाइदियो, ब्याङ्कहरूले पनि सहज गरिदियो, ब्याङ्कले पनि कन्ट्रिब्युसन गर्नु पऱ्यो क्या। अहिले थोरै थोरै फाइदा मात्रै लिए पनि हुन्छ। विभिन्न अन्तर्राष्ट्रिय कुराहरू देखाएर अहिले पछिल्लो अवस्था ब्याङ्कर एसोसिएसनले पनि के भन्छ भने हामीले के भनेको छ भने एक अङ्कमा झारियोस् भनेको छु कि ब्याज। हिजो मैले 8%मा ब्याज लिएको थिएँ, 9%मा ल्याप्चे लगाएको थियो, ब्याङ्कसँग सहमति गरेर ल्याप्चे लगाएको थियो। त्यो किन आफू खुसी दिने ब्याङ्कले आफ्नो तरिकाले बढायो?
मेन हाम्रो उद्देश्य नेपालीहरूले गरिखाना पाउनुपर्छ, गरिखाना दिनुहोस् भन्नको लागि नै हो। हामी कुनै अशान्ति गर्ने होइनौँ, हामी कुनै ब्याङ्कको ब्याज नतिर्ने भन्ने होइनौँ। तर ब्याज 8%मा सुरु गर्ने ब्याज 15% पुग्दा पनि हामी व्यापारी मौन बस्नुपर्ने बाध्यताबाट अन्त्य गरिदियो भनेका हौँ हामीले। आज 8%को ब्याजलाई 15% पुग्दा कुन नियमले यो 15% पुग्यो? आज यो सामन्त युगको मानव पाराको युगको नियमलाई लागू भइरहेछ। यो ब्याङ्कर संस्थाहरू र वित्तीय संस्थाहरू आज सामन्त युगको अवशेषको रूपमा रहेको छ। यो कुरो यहाँले एकदम हाइलाइट गरेर भन्नुभयो हुन्छ। यो अवशेष हो, यो सामन्त युगको अवशेष हो। त्यस कारणले म यहाँहरूसँग के भन्छु भने यो सामन्त अवशेषको विरुद्ध हामी यो आज मानिसको यो चाहिँ यो मानिसको यो मानिस चोकमा हामी बोलिरहेको छौँ, उत्रिरहेको छौँ। आज हजारौँ हजार व्यापारीहरू, व्यवसायीहरू आफ्नो व्यवसाय छोडेर यहाँ आउनुभएको छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। विभिन्न संस्थाको साथीहरू आफै हामीले नबोलाइकन पनि एकबद्ध गर्नुभएको छ। यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आज ब्याङ्कर एसोसिएसनले देश चलाइरहेको छ। केही सीमित व्यक्तिहरूले बैंकको एसोसिएसन गुमराहमा पारेर सरकारलाई गुमराह पारेर नेपाली सिङ्गो 3 करोड जनतालाई थिचोमिचो गरिरहेछ, शोषण गरिरहेछ, दमन गरिरहेछ। यसको विरुद्ध हामी बुलन्द आवाज उठाउनुपर्छ। यसकारण यति ठुलो चाहिँ अन्याय हुँदा पनि सरकार मौन बसिरहेको छ, सरकार बोल्न चाहेको छैन। हामीले अर्थमन्त्रीजीसँग भेट्यौँ, 12 बुँदे यो चाहिँ 12 बुँदे हामीले चाहिँ यो चाहिँ बैंक वित्तीय संस्थाका चाहिँ सुधार गर्ने कुरा गऱ्यौँ, तर उहाँले आजसम्म हामीलाई बोलाउनु भएको छैन, भन्नुभएको छैन। उहाँले यो कुरो थाहा छ सरकारलाई कहाँ के भएछ भन्ने कुरा। आज हजारौँ हजार व्यवसाय आएर उठ्दाखेरि यो सरकारलाई थाहा हुन्न, सरकार अन्ध हो, अन्ध छैन। त्यसले गर्दा यहाँहरूसँग के भन्न चाहन्छु भने सरकारले यो कुरो छिटो सुनोस्, छिटो बुझोस् र हाम्रा माग सम्बोधन गरोस्। आज खाली मुलुकमा लाखौँ लाख, पचासौँ लाख मान्छेहरू गएर दिनको सातो लास आउँदाखेरि सरकारले आँखा चिम्लेर रेमडेस खाएर बसिरहेको छ, रेमडेस खाएर बसिरहेको छ। यसले गर्दाखेरि यहाँ चाहिँ के भन्छ भने आज सरकारले हाम्रो मागहरू तुरन्त बुझोस् र हामीले नेपाली जनतालाई, नेपाली व्यवसायलाई, नेपाली जनतालाई चाहिँ अब चाहिँ यो बाहिर जानबाट वञ्चित गरोस् र बाहिर जानबाट रोकोस्, यहाँ व्यापार मैत्री, उद्योग मैत्री र नियम कानुन ल्याओस् भन्ने खातिर हामी आइरहेछौँ।